100 वर्षमा चाहिँ मेरो जन्मदिवस मनाउँछु कि त्यति बेला त आमामा कहाँको गर्नु थियो, यहाँ त आँट्दैन भोलि।
खास गरी समय के हो? यसो सोच्दा समय दुई किसिमको छ जस्तो लाग्दैन तपाईलाई? खुसी हुँदा छिटो बितेको जस्तो अनि दुःख पर्दा ढिलो बितेको जस्तो। एउटा युगको कथा, एउटा समयको कथा। समय कथा नहो। यही कथा पछ्याउने क्रममा हामीले सिक्किम एउटा देश भएको कथा भन्ने त थुप्रै भेट्यौँ, तर भोगेर आउने मान्छे भने एकदमै कम पायौँ। त्यसमा पनि अलि पढेका सबैले आदर गर्ने व्यक्ति भने मात्र सीबी राई सरलाई भेट्यौँ। पहिलो विश्वयुद्ध सकिएको लगभग 10 वर्ष भइसकेको थियो। विश्व आआफ्नो देश विकासमा लागि परेका थिए, तर भारतमा भने भित्रभित्रै एकार्कामा सल्लाह हुँदै थियो। साइमन कमिसनलाई बहिष्कार गर्ने, इन्डियन लिडरहरूमा एकता ल्याउने, देश स्वतन्त्र गर्ने अनि आफ्नै सरकार बनाउने। यही सन्दर्भमा लाला लाजपत राईले ज्यान गुमाए। यो कथा थियो 1928 सालको, जुन समय सिक्किममा छोगेल टाँसी नामगेलको राजशासन थियो। कालोभारी, झालाङ्गी जस्ता असामाजिक व्यवस्थाहरू चलिरहेका थिए। यही समय चलिरहँदा 1929 सालमा सिक्किमको दुर्गम ठाउँ जुम गाउँमा पिता स्वर्गीय नरध्वज राई एवं माता स्वर्गीय बैरीमाया राईको कोखमा जन्म हुन्छ सीबी राई सर अर्थात् चन्द्रबहादुर राई सर। अब राजाको भारी या काजीको भारी होस्, एकजना भरिया भने थपिएको थियो। जस्तो जस्तो समय बढ्दै गयो उनमा शिक्षाप्रति मन बढ्दै गयो अनि यो सँगसँगै मनभित्रका इच्छा, आकाङ्क्षा, सपनाहरू गुनिँदै गए। उनीभित्र ठुलो व्यापारी हुने सपना बुनिन थाल्यो, जुन बेला गाउँका सबै दार्जिलिङ धाउँथे।
मेरो सानैदेखि चाहिँ बिजनेस, म त बिजनेस गर्थेँ। यहाँको रामबेडा खोर्सानी ठेक्दै कुल्ली लगाएर दार्जिलिङ लान्थेँ हप्तै। म दार्जिलिङ बिजनेस गरेको लगेर सागसब्जी बेचेर फर्केर पारि मेरो आफ्नो मान्छे घरमा बसेर आइतबार फर्कन्थेँ। त्यति बेला यो जो ब्रिज खोलाले लगिहालेको थियो, बोडी तलबाट तर्नुपर्ने।
त्यस क्षणदेखि नै उनमा कालो भारी, राजाको भारी एवं काजीको भारी नबोक्ने लक्षण देखिँदै थिए। हो, उनले समाज बदलाउन चाहन्थे, इतिहास बदलाउन चाहन्थे। किताबमा लेखिएको वा पढिएको इतिहास भन्ने थुप्रै थिए, तर हामीले त आफ्नै गाउँमा एउटा जिउँदो इतिहास भेटेका थियौँ। आजभन्दा 3 वर्ष अघि 2022मा हामीले उहाँसँग भेट्दा केही कथाहरू मौखिक रूपमा बाँडिराख्नुभयो। जुमेली गाउँकै बुढौलीहरूले कम्युनिटी स्कुलमा पढाइदिने आग्रहको कथा, 25 रुपैयाँदेखि सुरु भएको तलबको कथा, चुम्बुङ च्याखुङ जुन जुन स्कुलमा पुगे त्यो कथा, व्यापारी बन्न लागेको राई सरलाई कुङ्गा हजुरले कसरी शिक्षक बनाए होला त्यो कथा, फोटोग्राफीको भूतले समातेका राई सरलाई कसरी क्यामेरा बिर्सन पर्यो होला, यस्ता यस्ता कथाहरू जो हामीले 2022 को भिडियोमा समेटिसकेका छौँ। अब समय बदलिँदै गयो। राई सर निरोगी भए तापनि जस्तो जस्तो उमेर ढल्दै गए उस्तै कमजोर बन्न लागे। राजाको शासनदेखि गुरुबाउ गरेका राई सर 93 वर्ष आइपुग्दा अचानक भुल्ने बानी लाग्दै थिए। सायद हामी 2022 को दशैंमा भेट्न पुग्दा उहाँ यही समयसँग गुज्रिन सुरु हुँदै थियो।
अचम्म कुरो होइन, टिभी खोल्नु जान्दिनँ अहिले, हिजो अस्तिदेखि त सबै त्यस्तो पो भइरहेको छ। यो मेरो उमेरले होला।
हाम्रो भेट भएको 2 वर्षको अन्तरालमा नै उनी यति कमजोर भइसक्नु भएको थियो कि व्हिलचेयरको सहारा लिन परिरहेको थियो। त समय अझ गम्भीर हुँदै थियो।
राम्रो राम्रो बुहारी पाउनु, लामो आशीर्वाद।
सायद आफू लामो समयदेखि थलिएर वाक्क भएर पनि होला, सदा लामो आयु होस् भन्ने राई सरले खालि खुसी र सुखी होस् भन्ने आशीर्वाद मात्र दिन थालेका थिए। उनको गाउँको मनपर्दो युवा नेता भनी रुचाएका एक युवा हुन् श्री खगेन्द्र राई। 2022को जिल्ला पञ्चायत चुनाव जितेर आउँदा खुसीको आँसु झार्दै मेरो आशीर्वाद खेरो गएन रहेछ र अब उसो खेरो नजाओस्, गाउँलेलाई नभुल्नु जस्ता सुझावहरू दिएका थिए।
चैते दसैँ कहिले छ?
अप्रेल 6 तारिक।
अप्रेल तारिक भन्यो। आमा, मार्च, अप्रेल, अहिले मार्च।
अहिले मार्च, आज 16-17 तारिक हो। आज 16 तारिक।
सबै समयको खेल हो। सपना सबैको साकार हुन्छ भन्ने कहाँ लेखेको छ र? त्यसै गरी राई सरको 100 वर्ष पुग्दा गाउँलाई भोज खुवाउने सपना पनि धेरै टाढा हुन थाल्यो।
100 वर्षमा चाहिँ मेरो जन्मदिवस मनाउँछु कि त्यति बेला त आमामा यहाँ कहाँ गर्नु थियो, यहाँ त आँट्दैन होला।
रोडमा पनि गर्दा हुन्छ, रोड यो सबै गर्दा।
दिनदिनै उनमा बदलाव आउन थाल्यो। उनलाई हेरचाह गर्न एकजना अटुट चाहिन थाल्यो। उनको अवस्था यतिसम्म नाजुक भइसकेको थियो कि देख्नेहरूको आँखा रसिन्थे।
ऊ ल्याउँदैछ, आउँदैछ। अलिकति खानुपर्छ, अलिकति, यति नै, यति ल, यति खानु, यति। मनोज हो, मनोज। पोखाउनु। ए मनोज हौ, मनोज, मनोज केटा। एकछिन नलगा, मुख आ गरोस् न।
2 मईको दिनभरको चर्को घामले सबैलाई थकाएको थियो। सास पक जति जति शीतल बढ्दै गयो, उता राई सरलाई गाह्रो पर्दै गयो। 3 मईको बिहान 6:45 राई सरले अन्तिम सास फेर्नुभयो। 1929 सालमा जन्मेका राई सरले के के देखेन होलान् त? उहाँसँग कथा सुन्ने मान्छे मात्र कम भइदिएको हो। हामी एक दिन गएर 3-4 घन्टा सुन्दा उनको यति धेरै कथाहरूमध्ये खालि 2 पन्ना मात्र सकिँदै थियो होला सायद, किनकि सिक्किम त एउटा स्वतन्त्र देश थियो त्यो समय। भारत नै अङ्ग्रेजको अधीनमा थिए। भारत स्वतन्त्र भइरहँदा उनी 18 वर्ष पुगिसकेका थिए। त कस्तो थियो होला त्यो माहौल? सिक्किम भारतको राज्य बन्दै गर्दा त उनी 46 वर्ष पुगिसकेका थिए। कस्तो थियो होला त सिक्किम देशदेखि राज्य बन्दै गर्दाको माहौल? त यो कथा इतिहास उनीसँग जिउँदो थियो। जोरथाङको त नाम निशानै थिएन त्यो समय। जुमको ठाडो बाटो राजा काजीका घोडा खच्चड हिँड्थे। दार्जिलिङ गुन्द्री बजार पछि बनिएको। हामीले कति पो सुन्यौँ होला र कथा, कति पो सुन्न पायौँ र त्यो 3-4 घन्टाको अवधिमा। हामी अर्को दिन पनि जान पर्थ्यो। सायद हामीले सुन्न पाउने थियौँ होला कलमले लेख्न डराएका इतिहासहरू, प्रत्यक्ष रूपमा देखेर पनि अनदेखा गर्न परेका कथाहरू, देशले आफ्नो मुहार फेर्दै गर्दा गाउँघरको अवस्था कस्तो थिए होलान्? सायद हामी धेरै पर गइसकेका थियौँ होला। दोस्रो कथाको सोच गर्दै गर्दा हामी निकै ढिलो भइसकेका थियौँ। हामीलाई फर्कन निकै ढिलो भयो।
साथसाथै जति पनि यहाँ हाम्रो सिबी सरलाई श्रद्धाञ्जली अर्पण गर्नु आउनुहुने सम्पूर्ण महानुभावहरू, यहाँ सिबी सरको छोटो जीवन परिचय मलाई भनिदिनुहोस् भनेर यहाँ भन्नुभएको छ यहाँ प्रमोद सरले। र उहाँको छोटो जीवन परिचय जति मैले जानेको यो यहाँ म भन्न लागिरहेको छु। र विशेष गरेर हाम्रो सिबी सर, जसलाई हामीले सानोमा के भनेर चिन्थ्यौँ भने नामरिक माइला भनेर चिन्थ्यौँ। यो उहाँ नामरिकमा जन्मिएको हुनाले यहाँ नामरिक माइला भनेर चिन्थ्यौँ र पछि पछि मात्रै सिबी सर भनेर चिन्यौँ। र उहाँको जन्म 23 जुन 1929मा यही नामरिक गाउँमै भएको थियो। र उहाँको पुर्खाहरू पनि 3-4 पुस्ता यस नामरिकमा बसिआएको मैले एकपल्ट कता कता झलकहरू देखेको थिएँ। र यहाँहरू नामरिकमा धेरै पुरानो व्यक्तिहरू हुनुहुन्छ। उहाँको शुभ नाम चन्द्रबहादुर राई र उहाँको बाउको नाम नरध्वज राई र आमा बैरीमाया राई हुनुहुन्थेछ। र यसरी उहाँको पिता अनि उहाँको माताको नाम र उहाँ चाहिँ चन्द्रबहादुर, उहाँ 3 भाइ हुनुहुन्थ्यो। सबैभन्दा जेठो लीलाबहादुर, उहाँ माइला हुनुहुन्छ चन्द्रबहादुर र कान्छा महेश कुमार राई। र उहाँ हिजो बिहान र 3 तारिक 5 महिना 2025 को दिन उहाँ स्वर्ग आरोहण हुनुभयो। र उहाँले आफ्नो जीवनमा थुप्रो थुप्रो सेवाहरू गरेर जानुभएको छ। जस्तो कि अहिले म 75 वर्ष कम्प्लिट हुनुको लागि चाहिँ 4 महिना 15 दिन मात्रै रह्यो। यही 19 सेप्टेम्बरमा चाहिँ म 75 वर्ष कम्प्लिट हुँदैछु। र उहाँले मलाई पनि पढाउनु भएको। त्यस्तै यहाँ अहिले हाम्रो joint director SP, retired joint director SP शर्माले कुरा गर्नुहुँदै थियो, उहाँलाई पनि च्याखुङ स्कुलमा पढाउनु भएको रहेछ। अघि यहाँ हाम्रो झाडगाउँकै केबी दाजु, उहाँहरूलाई पनि पढाउनु भएको। र उहाँले यसरी यसरी थुप्रो थुप्रो स्कुलमा काम गरेर थुप्रो थुप्रो नानीहरूलाई शिक्षा दिएर ठुलो ठुलो पदमा पुर्याउनु भएको। र उहाँ यसरी आज हिजो बिहान बितेर जानुभयो। र यहाँ छोरा, उहाँको छोरा अहिले उहाँ त मेरो ससुरा पर्छ अहिले साइनोले, र उहाँ सोल्टी पर्छ। र धेरै दिनदेखि बिरामी हुनुहुन्थ्यो। यहाँ सोल्टीले घरिघरि फेसबुकमा लगाइरहनुहुन्थ्यो, मैले हेरिबस्थेँ र मलाई पनि दुःख लाग्थ्यो। त्यत्रो लामो सर्भिस गरेर त्यत्रो लामो जीवन बिताएर अहिले कति पुग्नुहुँदै थियो, 97मा रन थियो होइन। र त्यत्रो लामो समय उहाँले व्यतीत गर्नुभयो। र यो कसै कसैले मात्रै यत्रो लामो जीवन यापन गर्ने समयहरू पाइन्छ र सबै सबैले पाइँदैन। उहाँ चाहिँ धेरै भाग्यशाली पनि हुनुहुन्थेछ। उहाँले टाइम टाइममा भन्नुहुन्थ्यो, म त पापी छु, मेरो त पहिल्यै मर्नुपर्ने, मैले कम्ती मृग मार्गिनँ भन्थ्यो र थुप्रो थुप्रो पाप गरेँ भन्थ्यो। अब मेरो बाउ पनि त्यस्तै सिकारी नै थियो पहिला। र यसरी उहाँले अब 95 97 वर्षको उमेरमा उहाँले यो भूमिलाई त्याग गरेर स्वर्गतिर जानुभएको छ।
साथीहरू, समयले कसैलाई पर्खदैन। यसैले समय हुँदा नै जाँदै गरेको यात्रीलाई बोलाइदिन आवश्यक छ। केही न केही कथा बाँचेको हुन्छ उसँग, किनकि हामी सबै यात्री हौँ। एक दिन अचानक जानु छ हामीलाई। यो थियो एउटा समयको कथा अनि एउटा युगले जुनी फेरेको कथा, सिबी राई सरको कथा।
परोना भनेको चाहिँ यसरी हो। परोना चोखै रहेछ, चोखै दिनु होला नि त होइन। ल त्यसरी त सिबी सर हो प्रमोद नेपाल अनि सीमा खाइ कमा खाइ कमा आम चुलाई लेता आम सामजी सता Anne kasi miske, anne purkha miske, anne lalaima sadokma khato baka यसै नै बोक्लुङ लाम्पा मेक्सो वैकुण्ठवासी खात्मा खाइमाना अनि पलोमी आम छामाइचिङ चासचिङ आम गुम्ने चोचिङ आम बती चोचिङ आम नाम्मेचिङ पलोमी लाउडो मा खाइमा।
ल है, आजदेखि चाहिँ एकदम दुःख थियो है, दुःख कष्ट आजदेखि चाहिँ अब यो खासिया बोलेपछि चाहिँ हाम्रो एकदम उयो हुने रहेछ है।
ल आजदेखि दुःख कष्ट थियो।
मलाई पनि भर्खरै याद भएको, अब खासिया भनेपछि अरू जस्तो लामो बाहिर पर्दैन रहेछ। आजदेखि तपाईँहरूले बाजा गाजा बजाउँदा।
हिजोसम्म तपाईँहरूको शिर ढलिरहेको थियो भने आज एकदम हिमाल चुली जस्तो उठेर गयो है।
शिर ठाडो।
शिर ठाडो सही।
अब भनौँ यहाँको अब सिबी सर प्रमोदको पापा हाम्रो चिसामाङ्बा, उहाँ चाहिँ अब स्वर्गवास आज बिदा भयो र उहाँहरू चाहिँ एउटा सेतो फेटा लाउनुको कारण चाहिँ बाउ छैन भने चाहिँ टुरा हुन्छ, आमा छैन भने टेङ्रा भन्छ होइन, तर आमा छ जिउँदै र उहाँहरू चाहिँ आजदेखि टुरा बाउ छैन, अब उहाँहरू भनौँ एक पाखे भएको छ।
टेङ्रा हुन्छ, टुराइ हजुर
र अब यो उहिलेदेखि भएर आएको दस्तुर हो, हामी जेठो कान्छो तलमाथि मर्नै पर्छ होइन र बोलेका। र हाम्रो यो हास्टिक्यो थुलुङको चाहिँ यो उहिलेदेखि भएर आएको दस्तुर, आजदेखि चाहिँ यो दस्तुरले चाहिँ तिमीहरू चाहिँ उकासिएको, अब उकासियो, तिमीहरू जो थियो उकासियो, अब तिमीहरूको पुरानो केस गयो, नयाँ केस पलाउँछ है।
उकासी। अनि यो उयोमा पुरानो र यस्तोमा कहिले पनि नभेटौँ, सुखमा भेटौँ, दुःखमा नभेट्न पाऊँ भन्दै यो अब मानिसले
नभेटौँ पनि।
कोइला कोइला अन्त अहिले मागेकोलाई कहाँ
कोइला चाहिँ ल्याउन।